नमस्कार। हामी जसरी हाम्रो समस्या, आजको समस्या र भोलि हुने जुन समस्याले गर्दाखेरि प्रायः जस्तो चिन्तामा हुन्छ र अझ आम मानिसहरू जुन अहिलेको जुन बिग्रदो अवस्था होइन, जुन देशमा बिग्रेको अवस्था राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि झन् तनावग्रस्त छन् र एउटा मानसिकता नै के बनिसकेको छ भने यो सतीले सरापेको देशमा केही पनि हुँदैन, बरु बाहिरै जानु ठिक छ। हेर्नुहोस् है, तपाईँ हामी यसो सोच्नुहोस् न, हिजोको ती दिनहरू होइन, हामी सबैले आफू आफूले भोगेका जुन भोगाइहरू छ सम्झिनुहोस् त। प्रत्येक पल हामी त्यो जुन समस्याबाट गुज्रिँदै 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 त्यो भोगाइ जुन हन्डर थन्डर खाँदै होइन, कति अवस्थामा त तनाव यस्ता थिए कि हामी आफै पनि मरौँ कि बाँचौँ भन्ने अवस्था पनि भएको थियो होला सायद होइन। त्यस्तो पीडाबाट पनि आज हामी यो अवस्था, यो सुन्दर बिहानीमा आइसकेका छौँ। हामी आफूले निहालौँ त, आज तपाईँ हिजोको पीडालाई लिएर बस्नुभएको अवस्था थियो र आज त्यही अवस्था त छैन नि। समय परिवर्तनशील छ। हेर्नुहोस् है, त्यो परिवर्तनशील समयमा तपाईँको हिजोको पीडा आफ्नो ठाउँमा थियो, तर आज तपाईँको त्यो पीडा सधैँ आज आएको छैन नि। भनेपछि आज तपाईँमा के छ? नयाँ बिहानी, आज सुन्दर दिन पलाइसकेको छ। आज तपाईँ खुसी खुसी हुनुहुन्छ। किन भन्दाखेरि समय सधैँ एकनास बस्ने हो भने त सबै सधैँ मान्छे डिप्रेसमा जान्थ्यो होइन, सधैँ टेन्सनमा जान्थ्यो। त्यो अवस्था त छैन नि। भनेपछि तपाईँ हामी अब एउटा कुरा के बुझौँ भन्दाखेरि यो अवस्था देशमा पनि त्यही अवस्था नहोला भन्न सकिँदैन नि त। किन भन्दा देशमा हिजोको जुन बिग्रदो अवस्था थियो भोलि पनि त्यही हुन्छ भन्ने त ग्यारेन्टी केही छ त? छैन नि। हेर्नुहोस् है, भनेपछि यो जति पनि जे जस्तो भइरहेको छ सबै कुरा माथिबाट लेखेर आएको अवस्था छ। सबै फिल्मको स्क्रिप्टहरू पहिल्यै तयार भएको छ। फरक के भन्छ, हामी त्यहाँ एउटा भूमिका मात्र निभाइरहेका छौँ होइन। त्यो हुँदाखेरि अब आउने देश अब नबन्ने भन्ने छैन। हो, हामीले एउटा कर्म गर्नुपर्ने छ, कर्म छोड्नु भएन होइन, र आश मार्नु भएन। देश अवश्य बन्नेछ, चिन्ता छोडौँ, काम गरौँ।